को कोले कति कति अरब करोड जम्मा गराएको थिए, सबै कालो धन हो। यति भ्रष्टाचार भएपछि कोही स्थानीय तहको मान्छे अहिलेको मापदण्डमा एउटा पनि मान्छे भ्रष्टाचारको मुद्दाबाट बस्नेवाला मैले देखाएको छैन। अहिले त कारवाही नगरेर हो, कारागारमै राख्नुहोस् कि एउटा सानो अस्पतालको बिरामी हुनेहरूलाई किन बाहिर बाहिर अरू गरेर उनीहरूलाई त्यहाँदेखि भित्र किन बाहिर किन राख्ने? सो पाठकलाई थाहै लगाएर थुनाइदियो नि, जबकि उसैले साइबर लाएर गएको, मेरो कारवाही गर भन्न उसैलाई थुनाइदियो।
हो
परिस्थिति फेरिएपछि हिजोको सबै कुराहरू पनि फेरिए। म त इन्जिनियर भएको मान्छेले म धेरै कुरा वाट भन्ने भन्दा हाउ भन्ने कुरामा महत्त्व राख्छु र अहिलेको प्रधानमन्त्री पनि इन्जिनियर भएको हुनाले हाउ भन्ने कुरा पक्कै सोच्यो होला। प्रदर्शनकारीभन्दा धेरै पुलिस, पुलिसभन्दा धेरै युट्युबरहरू क्यामराम्यानहरू छ क्या। अब तपाईँले राजनीति गरे बापत साला साली ससुरा फसुरा सबैसित सबैको सम्पत्ति माग्ने कसरी? तपाईँ संविधानमा तपाईँले वैयक्तिक सम्पत्तिको गोपनीयताको हक छ, धनी गरिबको विभेद छ, पढेको नपढेको बिचको विभेद छ, काला गोराको विभेद छ, महिला पुरुषको विभेद छ, अपाङ्ग सबलाङ्गको बिच विरोध छ,
हो हो
पुरुषले पुरुषमाथि पनि विभेद छ। अर्काको निजी मामलामा घरभित्र नछिर्नुहोस् है। हामी त आशय प्राणी हो के, नेपाली जस्तो आशय प्राणीलाई जे गर्नु अन्तिममा एउटा कुरा तँलाई गरिदिन्छ, वा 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 गरेर हिँड्ने हो हामी। कुनै पनि काम योजनाबाट होइन, सङ्कल्पबाट गर्नुपर्छ, not by planning but by determination. सहकारीमा धेरै हल्ला भएको छैन, तल 1 लाख 1.5 लाख 2 लाखको हल्ला मात्र, तपाईँ जुन ठुल्ठुलो छ नि सबै कालो धन हो।
हो।
भदौ 23 को घटना किन भयो, कसरी भयो, को जिम्मेवारी, मुख्य कुरा हो। त्यसपछि भदौ 24 त्यसको परिणति हो। रविको अब मुद्दा पनि एक वर्षभन्दा बढी लागिसक्यो, केही त भएको छैन, अझै पनि तारिक धाउँदै हिँडेका छन्। कानुनै त्यस्तो बनाउनु भयो, तपाईँले बनाएको कानुन आफै तपाईँहरूले बनाएको कानुन अनुसारको भएको छ कि कुनै नौलो कानुन त बनाएर गरेको भए बङ्गलादेश जस्तो नयाँ नयाँ कानुन यो सरकारले निर्माण गरेर होइन टापटुप गरेर गरेको भए प्रतिशोध भने तपाईँले बनाएको कानुन कार्यान्वयन भइरहेछ, कहाँबाट प्रतिशोध हुन्छ यहाँ?
कार्यक्रममा हार्दिक स्वागत छ भीम सर।
हजुर नमस्कार।
बालेन सरकार बनेपछि 15 सदस्यीय मन्त्री परिषदसँगै भोलिपल्ट बिहान जेनजी घटनाको सम्बन्धमा बनेको आएको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरेर उहाँहरूमाथि म्याद थपिएको अवस्था छ। केपी शर्मा ओली अस्पतालमा भर्ना हुनुहुन्छ र उहाँ चाहिँ भर्चुअल माध्यमबाटै संवाद गर्दै हुनुहुन्छ। यता बिहान पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउ गरियो र अहिले ओली, देउवा र प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान तयारीका समाचार पनि छन्। सरकारका 100 चाहिँ अब शासकीय सुधारका स्वीकृतिका कार्यक्रमहरू पनि आएका छन्। कसरी हेर्नु भएको छ यो बालेन सरकारको सुरुवाती चरणको कामलाई?
निर्वाचन भइसकेको 2-3 दिनपछि रिजल्ट आइसकेको थियो प्रत्यक्ष, र प्रश्न थियो कि यो यस्तो सरकार बन्छ। यो एक महिना जस्तो समय खुब होमवर्क गर्न पाएँ कि यो अकस्मात कस्तो लाग्छ भने मान्छेले अकस्मात निकाले कि गुप्चो गुप्चो होइन कि एक महिना होमवर्क भयो।
गृह कार्यमा बालेन छन् भन्ने त सुनिएको थियो।
हजुर सबै थिए, एक किसिमको तयारी समय त अहिले नै दियो। र मैले तपाईँहरूलाई तपाईँको मिडियाहरू मार्फत भनेको थिएँ, पद बहाली भएकै दिन एकदम महत्त्वपूर्ण थुप्रै निर्णयहरू छ। जसरी ट्रम्पले निर्णय गरेको थिए, 100-150 निर्णय 200 निर्णय गरेको थिए, त्यस्तो निर्णय हुन्छ भने करिब करिब 100वटा कार्यक्रम कुरा त आए, 100वटा कुरा आए। त्यसको अतिरिक्त त्योभन्दा पनि धेरै चर्चा सबै त पढेन, तर मोटामोटी के के लाइनमा छ भन्ने कुरा जस्तो टिपन टापर पनि आइरहेको छ, सबै चाहिँ पढाएको छैन, तर टिपन टापर आएर चाहिँ कुरा बुझियो कि के के छ, के के चाहिँ गर्न खोजेको छ भन्ने कुरा।
त्यो 100वटा कुरा पढ्नुभयो यहाँले?
अलि अगाडि चर्चा चलिरहेको कुराहरू, हामीले भनिरहेको कुराहरू पनि त्यहाँ छन् होइन। मुख्य कुरा त्यो सबै हेर्दाखेरि
मुद्दाहरू बुदाहरू कस्तो लाग्यो यहाँलाई? 100वटा बुदामा अधिकांश बुदाहरू चाहिँ
यस्तो छ, के गर्ने भन्ने सम्बन्धमा त्यो चाहिँ नि एकदमै गर्ने पर्ने कुराहरू हो। के गर्ने भन्ने कुरा सम्बन्ध कसरी गर्ने, कुन स्रोतबाट गर्ने, कुन जनशक्तिबाट गर्ने, हाम्रा संस्था कस्ता छन्, संस्थाको क्षमता कसरी वृद्धि हुन्छ, कर्मचारीहरूको सुविधामा अथवा उनीहरूलाई क्षमतावान कसरी गराइन्छ, सरकारभित्र त्यस्ता सक्षम कर्मचारी त छ कि छैन, छैन भने बाहिरबाट कसरी ल्याइन्छ, बाहिरबाट ल्याउने भने कुन मेकानिजम हुन्छ, त्यहाँ धेरै सुधारको कार्यक्रम गर्दा खर्च लाग्छ, खर्च लाग्दा ठेक्कापट्टा कसरी हुन्छ, के हो, यो सबै कुराको फेरि पुरै एकदम दायित्व तपाईँलाई चाहिँ यस्तो छ कि त्यो सबै भित्र बसेर काम गर्ने मान्छेलाई हेर्दाखेरि त्यो चाहिँ नि महाभारतै लेखा जस्तो हुन्छ त्यो कुरा। त्यस कारण मैले कहाँ गएपछि यसलाई चाहिँ कमेन्ट गर्न अवस्था ठिक रहन्छ भने के गर्नुपर्छ भन्ने सम्बन्धमा त्यो कार्यक्रम गर्नै पर्ने सबैले आन्दोलनको बेला अथवा विपक्षी दलले अथवा क्रान्तिबाट आएका सरकारहरूले जहिले पनि भन्दै आएको कुरा नै हो।
होइन। तर त्यसलाई कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसको लागि अब यसको कार्ययोजना आउँछ, कसले गर्छ, कति समयसित भित्र गर्छ, कुन काम कहिलेसम्म गर्छ, अनि कति बजेट आउँछ, अर्थ मन्त्रालयको बजेटको अवस्था कस्तो छ, होइन। यो सबै कुरा हेरेपछि बल्ल ठ्याक्क तपाईँ भन्न सक्नुहुन्छ। केही दिनमा सबै कुरा आउँछ पनि होला, कार्ययोजना आउँछ होला। त्यसपछि चाहिँ प्रश्न भन्न सकिन्छ कुन कुरा चाहिँ नि अहिले भने जस्तो हुनसक्छ, कुन कुरालाई चाहिँ नि समय लाग्छ भन्ने म भन्न सक्छु। अर्को कुरा जुन सम्पत्ति शुद्धिकरण यता अरू कुरा, यो कुरा यो हो
हो, सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्री प्रचण्ड, ओली, देउवा लगायत आर्जु राणा सबैलाई चाहिँ तान्ने कुरा, अनुसन्धान गर्ने कुरा चाहिँ।
होइन, त्यो चाहिँ त पहिले उजुरी परेको, यो उजुरी अहिले होइन, त्यतिखेरै जलिसकेपछि परेको उजुरी हो। त्यो यी सबै कुरा गर्न नसकेर थाँतिरहेका कुराहरू नै बुझ्नुपर्ने कुरा, ओलीको कुरा होस्, लेखकको कुरा होस्, अन्य सबैको पनि जाहेरी परिसकेको हो त्यो। रह्यो कार्की आयोगको प्रतिवेदन पनि चुनाव के भन्छ अगाडि नै दिने तयारी भएर तयार भइसकेको कुरा हो त्यो, होइन। तर चाहिँ नि अब यसलाई अलिकति म्याद थपाएर चुनाव सकिएपछि नै पेस गर्ने गरी सल्लाहमा चुनावपछि पेस भएर, अब चुनावपछि पेस भइसकेपछि कार्यान्वयन गर्न पनि आफैले नगर्ने गर्न समय पनि नहुने हुनाले रिजल्ट पनि भइसकेपछि अब त्यो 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 प्रतिवेदन लियो, प्रतिवेदनलाई कार्यान्वयन आफै नगरेर अब आउने सरकारले गर्ला भनेर राखियो, तर बाहिर लिक पनि भयो। सम्भवतः यही फासफुस पार्लान् भनेर कतै न कतै भित्र राष्ट्रप्रेमी भित्रको कर्मचारीलाई लिक पनि गराइदियो भन्ने मलाई लाग्छ। यो भित्रकै भित्र रोकिनु पनि सक्थ्यो कि।
ए जेनजीको घटनाको सम्बन्धमा बनेको कार्की आयोगको प्रतिवेदन जसरी बाहिर मिडियामा आयो, यो कर्मचारीबाटै भएको हो त।
अन्त कसले गर्छ त? कर्मचारी बाहेक कसको हातमा त्यो सबै रेकर्ड छ यहाँ, होइन? त्यो भएपछि फेरि सुशीला सरकारले त्यसलाई सार्वजनिक गर्ने निर्णय भयो र अहिले सार्वजनिक अझै पनि समाज जनताको उसमा त पुगेको छ भन्ने सुनिँदैन, तर अब के होस् घोषणा चाहिँ भएको छ। संसद सचिवालयमा राखिएको कुरा फेरि अहिले चाहिँ प्रहरीमा लिएर आएर यो जुन आज अदालतमा जुन म्याद के भन्छ पक्राउको के अरे हिरासतमा राख्ने म्यादको लागि गयो नि त अदालत, त्यहाँ पक्कै पनि त्यो डकुमेन्ट देखायो होला, ओरिजिनल डकुमेन्ट देखाउनु पर्ने हुनसक्छ, त्यो देखायो होला भन्ने लाग्छ। यस कारण यो सम्पत्ति शुद्धिकरण एकदम सङ्गीन रूपमा नेपाल ग्रे लिस्टमा परिसक्यो। को कोलाई सम्पत्ति छोड्छु भन्दाखेरि त्यसले चाहिँ धेरै गम्भीर अवस्था पर्ने हुनाले सम्पत्ति शुद्धिकरण राम्ररी गऱ्यो भने नेपालमा कुनै पनि लगानी पनि नआउने, नेपालको ब्याङ्कमा कुनै पनि व्यवस्था विश्वास चाहिँ नहुने अवस्था छ।
ए ग्रे लिस्टमा पर्ने कारण, पर्नु पछाडिको कारण पनि यी विषय पनि हुन्।
सम्पत्ति शुद्धिकरण चाहिँ नि मुद्दा गम्भीर मुद्दा छ।
हजुर।
नेपालको ब्याङ्किङ हाम्रो वित्तीयलाई विश्वास, विश्वले विश्वास नगर्ने अवस्थामा ग्रे लिस्टमा गइसक्यो। 2 वर्षभित्रमा गए यसलाई सुधारेन भने त ब्ल्याक लिस्टमा जान्छ कि। त्यस कारण यो सम्पत्ति शुद्धिकरणलाई चाहिँ सरकारले गर्नै पर्ने, जस्तो सरकार भए पनि गर्थ्यो। अब कसलाई गर्थ्यो कसलाई गर्थेन मिल्थ्यो होला, त्यस कारण विवाद भयो। जसरी रवि विरुद्धको मुद्दामा जुन सम्पत्ति शुद्धिकरणको मुद्दालाई सहकारीबाट अलग गरौँ भन्दाखेरि आवाज उठेको के हो भने, यसका विरोधीहरूले आवाज उठाएको के हो भने ग्रे लिस्टमा पुगेछ, यसरी छोड्ने भने त बर्बाद हो।
ओ
त्यही कुरा हो कि अब अहिले
यसमा अब आफ्नालाई अलिकति काखा पराईलाई पाखा गर्ने अवस्था सरकार भएको अवस्थामा त्यो दृष्टिकोणले काम गर्ने सम्भावना के होला?
अब यस्तो हुन्छ। अब यो छानबिन
किनभने त्यसमा त बालेन शाह पनि पर्छन्, रबि लामिछाने पनि पर्छन्, रासोपाका नेताहरू पनि पर्छन्, सबैमा त्यही ढङ्गको अनुसन्धान कारवाही होला कि नहोला भन्ने कुरा।
यस्तो हुन्छ। अब अनुसन्धान यसरी सबैलाई 2.75 करोडलाई समाउँदै ल्याउँदै हेर्ने गरेर त नेपालले 200 वर्षमा पनि सक्दैन। र सकेर पनि हाम्रो अदालत, हाम्रो प्रहरी, हाम्रा निर्णय प्रक्रिया, न्यायिक प्रक्रियाको लम्बे जान्छ कि फेरि। यसमा तपाईँले त्यो के नसोच्नु भने गर्ने इच्छा त दुनियाँमा सबै होला, गर्ने क्षमता चाहिँ नि त्यसको सीमा हुन्छ, त्योभन्दा बढी गर्न सकिँदैन। सीमा भने एउटा कुरा स्रोतको सीमा हुन्छ, जनशक्ति संस्थाको सीमा हुन्छ, अनि तपाईँको अर्को समयको सीमा हुन्छ, बुझ्नु भएन?
हो।
अब सरकार 5 वर्षको लागि हुन्छ, एकदम ड्रास्टिक कुरा गर्छु भन्दाखेरि 5 वर्ष मात्रै छानबिनै गर्दा गएन भने के हुने, काम गर्न सकेन भने फेरि के हुने? अनि फेरि यहाँ एउटा भाष्य के पनि हरेकले तपाईँले जसले सबैले यो सबै प्रतिशोधको कारणले भइरहेछ भन्ने पहिला पनि हामी भन्दै आएको थियौँ, अहिले पनि ती जसले प्रतिशोध देखाएर कारवाही गरेका थिए तिनीहरू नै प्रतिपक्षमा बसेको हुनाले उनीहरूले भन्दैछन् कि फेरि। त्यस कारण यो लाइन यो गइरहन्छ। तर के भने छानबिन गर्ने दायरामा तपाईँलाई शङ्का लाग्यो भने हाम्रा पर्याप्त कानुनहरू अलरेडी छन् के, खालि के हो भने हाम्रा निकायहरू सक्रिय नभएका, सक्रिय हुन नदिएका, सिलेक्टिभ इन्भेस्टिगेसन भन्छ नि त्यसलाई, चयनित रोजी रोजी छानी छानी गर्ने हो, यो भयो भनेर आरोप हो। अब सरकारले कमसेकम ल त्यसलाई निष्पक्ष भएर तिमीले आफ्नो काम गर्नुपर्छ गर भनेर चुप लाएर बस्दिने हकमा अब त्यहाँ चाहिँ खासै हेरेर प्राथमिक रूपमै त्यो डिटेल छानबिन गर्नुपर्ने छ भने गर्ने चाहिँ बाटो चाहिँ खुला हुन्छ जस्तो लाग्छ कि। अब अहिलेको के भने म्यान्डेट पनि यो हो, यसैको लागि आएको सरकार हो, यसैको लागि जनताले भोट दिएको हो नि त। तर पनि यस्तै झमेला मात्र बसेर भएन, उन्नति पनि त गर्न पर्यो, विकास प्रगति गर्नु पर्यो, शान्ति ल्याउनु पर्यो, कर्मचारी तन्त्र प्रशासन सबैलाई प्रहरीहरूलाई सुरक्षित के भन्छ सुदृढ बनाउनु पर्यो, तालिम दिनु पर्यो होइन। यी सबै कुराहरू फेरि उति नै खर्चिलो खर्च छ, त्यो खर्च कहाँबाट आउँछ भन्ने क्वेसन चाहिँ नि फेरि गम्भीरै छ फेरि।
हजुर, अब बालेन शाहको पहिलो क्याबिनेट 2082 चैत्र 13 बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा चाहिँ 5औं नम्बर बुँदा अलिक चर्चामा पनि छ अहिले। 5औं नम्बर बुँदामा दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, राज्यले त्यस्तो गरेछ भने राज्यले माफी मागे, राज्यले गरेछ कि गरेछैन होला नि त के। तर एउटा कुरा भने अब पीडा छ कसैलाई, त्यस्तो किसिमको फिलिङ छ भने अब सरकारमा गएकोले सबैले गरे हुन्छ, मलाई त्यो कुनै जनता भावना कुरा हो यो होइन। यो समाज परिवर्तन चाहिँ राज्यले विभेद गरेको भए एउटा कुरा, राज्यले त साँच्चै भन्यो भने गएको 20 वर्षदेखि त विभेद, अब धेरै वर्षदेखि विभेद गरेको छैन, विभेदको नीति पनि थिएन नि त। हामीले अरू देश जस्तो मुस्लिम देशहरू जस्तो त त्यस्तै गर्ने, अन्य देशहरू अफगानिस्तानहरू त्यसरी विभेद त गरिरहेको छ, त्यस्तो विभेद त यहाँ थिएन भन्छु म होइन। तर समाजमा थियो कि समाजको विभेद यो राज्यले माफी माग्दा के माग्दामा गइहाल्ने कुरा पनि छैन, यसका विभिन्न कुराहरू छन्
सामाजिक संरचनाभित्रै छ यो।
हो छ। अब त्यसलाई चाहिँ नि तपाईँले राज्यले गर्यो भने पनि के हुने, नगरे पनि के हुने भन्ने कुरा तपाईँ आफ्नै घरमा गर्न सक्नुहुन्न। ल तपाईँले बताइदिनु, अहिले सरकारमा हुने सबैले चाहिँ नि त्यो विभेद घर आफ्नै घरमा अन्त छ त, गर्न सक्ला त? तपाईँको घरमा तपाईँ मात्र छ र तपाईँको बुवा आमा बाजे ससुर ससुरा छ, तपाईँ सबै विभेदकारी हो नि।
हो।
के गर्नुहुन्छ त भन्दा के कसैले कसैलाई देख्ने गरी सार्वजनिक ठाउँमा विभेद गर्छ भने निजी घरको मामलामा कसैले बोल्न पनि पाइएन, त्यो फ्यामिली कुरा भयो पार्छ भने त्यहाँ चाहिँ राज्यले त पहिले पनि कारवाही गरिरहेको छ। कानुनहरू विभेद विरुद्धको कानुनहरू चर्को छ, कानुनहरू आयोग बनाइदिएका छन्, दलित महिला मुसलमान मुस्लिम आयोग बनाएको किन विभेद भयो भनेर बनाएको त होला नि। हो, यस कारण मलाई के लाग्छ भने ठिक छ, एउटा चाहिँ नि भावनात्मक रूपमा भएछ भने भन्दाखेरि ए पोलिटिकल कुरा पनि हो यो, सामाजिक कुरा, तर यसले मान्छेमा विभेद छ माफी माग्छु भन्दा अब विभेद हटाउनलाई के गर्छ भन्ने कुरामा प्रश्न चाहिन्छ क्या। यो विभेद छ भने राज्यबाट विभेद छैन, समाज सामुदायिक समाजभित्रको विभेद छ, सबै किसिमको विभेद छ, एउटा मात्र दलितको मात्र विभेद होइन, धनी गरिबको विभेद छ, पढेको नपढेको बिचको विभेद छ, काला गोराको विभेद छ, महिला पुरुषको विभेद छ, अपाङ्ग सबलाङ्गको बिच विरोध छ,
हो,
पुरुषले पुरुषमाथि पनि विभेद छ, महिलाले महिला।
पाइला पाइलामा विभेद छ नि।
अब यो विभेद सबैलाई तपाईँले के को एउटा दलित मात्र विभेद होइन। अझ तपाईँले साँच्चै सोच्नुहुन्छ भने नेपाल त एकदमै कमै हो भारतको तुलनामा। अझै खासै अहिलेको जेनेरेसनलाई त्यो विभेद भने आउँ थाहै छैन। यो जेन्जी आएछ नि, जेन्जी अथवा युवाहरूले खासै अलिकति बुढाहरू छ, 10-15% बुढाबुढीहरू छन्, त्यो जेनेरेसन छौन्जेल त्यो चल्ला, त्यसपछि यो मतलब पनि हुँदैन, हेर्दै जानु होला, समयले पनि चेन्ज गरिदिन्छ कि यो है।
हो
तर ठिक छ, युवाहरू आएका छन् होइन, युवाहरूले त्यो कुरा फिलिङ गर्छ भने कमसेकम म भन्छु तपाईँहरू घरबाट विभेद अन्त गर्नु होला है त। मलाई जे मन लाग्छ म खान्छु, म मासु खान्न मासु खान्न, कसैले पनि तैँले मासु खानुपर्छ भन्ने कुरा छ, कसैले भैँसीको मासु खान तैँले पनि भैँसी विभेद भयो, भैँसीको मासु तैँले खाइनस् विभेद गऱ्यो भन्नु मिल्ला? म मेरो जात धर्मको विवाह गर्छु भन्ने तपाईँले चाहिँ नि अर्को धर्मलाई विवाह गरेर अर्को जातलाई विवाह गरेर भन्न मिल्ला? त्यसलाई विभेद भन्ने कि नभन्ने भन्ने प्रश्न उठ्ने हुनाले हो।
हो, व्यक्तिगत शैक्षिक इच्छाहरूलाई।
यो कुरा आफै पकाएर खान्छु भन्ने पनि पाउनु पर्यो। स्वयंपाकीहरू छन् नि, म लसुन प्याज नुनै खान्न भन्ने पनि छन्, चिन नखाएको 40 वर्ष भन्ने पनि छन्, अन्न नखाएको 15 वर्ष भन्ने पनि छन्। ए भाइ कसले के खान्छ तपाईँले खानै पर्छ अर्को ठाउँमा गएर भने। यी सबै कुराले के भने अर्काको निजी मामलामा घरभित्र नछिर्नुहोस् है, घरभन्दा बाहिर सार्वजनिक ठाउँमा कसैले गर्छ भने, राज्यले गर्छ भने, राज्यको सुविधा लिने अधिकारको सम्बन्धमा गर्छ भने त्यो चाहिँ त कानुनले पहिले पनि रोकेको छ। व्यवहारमा नभएको कुरालाई व्यवहारमा गर्न कसरी गर्ने त्यो जागरण गरौँ।
विरोध गरेर थर्काएर तँलाई म ठिक पारिदिन्छु भनेको भरमा चाहिँ नि विभेद अन्त गर्छ भने संसारमा कहीँ भएको छैन कि। आखिर जति कुरा गर्ने एउटा शक्तिशाली हुन्छ, एउटा कम शक्ति निरेच हुन्छ समाज। त्यही भएर विभेद गर्ने त हो नि। शक्तिशालीलाई तल्लो जात छ भनेर विभेद गर्न सकिन्छ? तल्लो अर्को धर्म छ सकिन्छ, उसैले खेल्छ नि खेल्न त। तर यो विभेदकारी नीति चाहिँ धेरै कारण चाहिँ आर्थिक हुन्छ, एउटा सामाजिक हुन्छ, धार्मिक पनि हुन्छ। त्यो ख्याल गर्नुपर्छ। त्यो तपाईँले धर्म समाज सबैलाई म फेरिदिन्छु भन्ने कुरा चाहिँ फेरि राजनीतिबाट सम्भव छैन,
हजुर उपाध्यायज्यू, शासकीय सुधारका 100 कार्यसूचीमा सरकारलाई परिणाममुखी र जवाबदेही बनाउनेदेखि लिएर आएर सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाउनेदेखि लिएर आएर जेनजी घटनाको पीडितलाई राहत पुनर्स्थापनादेखि लिएर आएर मन्त्रालयको सङ्ख्या 17 बनाइनेदेखि लिएर आएर अब घर घरमा लाइसेन्स राहतदानी लगायतका प्रमाणपत्रहरू घरमै पुर्याउनेदेखि लिएर आएर जुन जुन विषयहरू अगाडि सारिएको छ, 100वटा छन्, धेरै पनि छ, पढेर सुनाउन पनि सम्भव छैन। यी कुराहरू चाहिँ महत्त्वाकांक्षी हुन् कि परिणाममुखी नै हुन्छन्?
होइन? गर्नै पर्ने हो यो। यो दुनियाँमा गरिसकेको कुरा अब यहाँ कुनै महत्त्वाकांक्षी नेपालमा के भने यति हिंसा भावना भयो।
यी आवश्यक मुद्दा चाहिँ हुन्, महत्त्वपूर्ण, नभई नहुने,
महत्त्वपूर्ण के भने तपाईँको इसेन्सियल भन्छ कि अत्यावश्यक कुराहरू, आवश्यक मात्र होइन। यी राज्यले नभए नगर्नु पर्यो, नेपालीहरू नगर्दाखेरि यति पीडा दमन यसमा चाहिँ अभ्यस्त भयो कि हामीलाई सामान्य लागिसक्यो।
नभई नहुने, दिनु नै पर्ने राज्यले,
सामान्य लागेको कारणले हामीलाई यो कसैले गरिदिन्छु भन्दाखेरि हामी त आशै प्राणी हो कि। नेपाली जस्तो आशै प्राणीलाई जे गर्नु अन्तिममा एउटा कुरा तँलाई गरिदिन्छु वा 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 गरेर हिँड्ने हो हामी। मलाई के लाग्छ भने गर्नै पर्छ। तर हिजो किन हो, किन हिजो भएन, गरेन होइन, सबैले यस्तै कुरा लेखाएको थिए।
राज्यको दायित्वभित्रकै कुरा हुने।
म पञ्चायतदेखि काम गरिरहेको छु, पञ्चायतमा पढेँ, हुर्केँ, जागिरै सुरु गरेँ। म अहिले चाहिँ त्यो कैयौँ राजनीतिक परिवर्तन, त्यो परिवर्तन चाहिँ नि अहिलेको केटाकेटीहरूले देख्नलाई अझै 25 वर्ष लाग्छ कि, त्यति परिवर्तन देखिसक्यो। अब हामीलाई थाहा छ कि कतिखेर के के भनेको थिएँ, कस्तो कस्तो कुरा उठेको थियो, किन भएन भन्नेको पछाडि त कारण छ नि त भनेको हो। यो कुरा चाहिँ महत्त्वपूर्ण भयो। कसरी गर्छ भन्ने महत्त्वपूर्ण, के गर्छ के गर्छ। यता तपाईँको उसले के भन्छ म्याकियाभेली the prince भन्ने किताब छ राजनीति शास्त्रको, पश्चिमा राजनीति शास्त्रको एकदमै महत्त्वपूर्ण पुस्तक, हाम्रो चाणक्य भने जस्तै एउटा पुस्तक छ the prince भन्ने। त्यहाँ के भन्छ, कुनै पनि काम योजनाबाट होइन सङ्कल्पबाट गर्नुपर्छ, not by planning but by determination, सङ्कल्पबाट गर्नुपर्छ। यो परिवर्तन गर्छु भने सङ्कल्प महत्त्वपूर्ण कुरा छ। प्लानिङ सबैले गरे, तर सङ्कल्प बिनाको प्लानिङले काम गर्दैन। यो सङ्कल्प हो भने गर्छ। अब सङ्कल्पमा के के हुन्छ भन्ने कुरा हेर्नु पर्यो। तपाईँ गर्छु त भन्नुभयो, तर के के कसरी गर्छु भन्ने कार्ययोजना नभइकन अझै हामीले के भन्न सक्दैनौँ भने गर्नै पर्ने हो, हुन्छ कि हुँदैन भन्नको लागि कार्ययोजना पुरा फिजिबल छ है, यो सम्भव छ, सम्भव यसरी यसरी सम्भव छ, आजसम्म असम्भव भएको कारण यी हुन् भन्ने कुरा चाहिँ भएपछि बल्ल भन्न सकिन्छ। त्यस कारण 100 मात्रै कुरा होइन, गर्नै पर्छ।
राज्यले चाह्यो भने गर्न सक्छ, अत्यावश्यक कुराहरू हुन्, गर्नै पर्छ, तर कहीँ कहीँ हुँदैन कि भन्ने आशंका पनि छ
होइन, गर्न सक्छ कि सक्दैन भने हुँदैन होइन।
आर्थिक हिसाबले।
धेरै कुराले, जस्तो एउटा संस्था चाहियो, त्यसलाई मेन्टेनेन्स चाहियो, प्रविधि चाहियो, पैसा चाहियो, लगानी चाहियो, यो सबै कुराको छ कि छैन त? र त्यहाँ जनशक्ति छ, जनशक्ति कुन स्तरमा काम गरिरहेछ, कुन तलब सुविधाले काम गरिरहेछ, उसले 10 देखि 5 बजीसम्म काम गर्नलाई उसले करार गरेको, ऊ 24 घन्टा काम गर्दा 5 दिन काम गऱ्यो भने 6 दिन काम गर्दा पनि पुरा भएको छैन भने किन भयो त? किन यस्तो भयो त? क्वेसन हो छ। यसको जवाब नआउँदासम्म एउटा म त इन्जिनियर भएको मान्छेले म धेरै कुरा वाट भन्ने भन्दा हाउ भन्ने कुरामा महत्त्व राख्छु। र अहिलेको प्रधानमन्त्री पनि इन्जिनियर भएको हुनाले हाउ भन्ने कुरा पक्कै सोच्यो होला, त्यो कुरा बाहिर आएको छैन।
हजुर, अब सहकारी पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रिया पनि आगामी 100 दिनभित्रै सुरु गर्ने घोषणा पनि छ यसभित्र, त्यो पनि सक्छ सरकारले?
त्यो एकदम सक्ने हो, त्यो एकदम सक्ने हो। त्यो अहिले चाहिँ नि त्यो नगर्नुको कारण होइन, उसैको पैसा दिने, उसैको पैसा हो, पीडकहरूलाई समात्नै परेन, त्यो त्यसको सम्पत्ति चाहिँ सबै छ।
राज्यको पैसा दिने होइन होला, जो पीडक छन् पीडकहरूलाई समातेर।
खालि के भने यो सबै राजनीतिक दलका नेताहरूको हातमा भएको हुनाले उनीहरूले नगरेको हो कि। अथवा 90% सहकारीहरू एमाले र काङ्ग्रेसको। अब लाएर रविलाई झोस दिएर सबै कुराको पच बनाउने धुनमा हिँडेका। अब तिनीहरूको त अब नेता आफ्नै नेतालाई चाहिँ नि सम्हाल्न मुस्किल भएपछि अब त्यो खुरु खुरु दिन्छन्। हेर्नुहोस्, अब जसले दिन्न नि, जसले कुनै त्यहाँ रेकर्ड हेर्नुपर्छ, को कोले कति कति अरब करोड जम्मा गराएको थिए, सबै कालो धन हो। तपाईँ सहकारीमा धेरै हल्ला भएको छ नि, तल 1 लाख 1.5 लाख 2 लाखको हल्ला मात्र, तपाईँ जुन ठुल्ठुलो छ नि सबै कालो धन हो, बुझ्नु भएन? कालो धन भएको हुनाले अब चाहिँ नबोलेको कारण त्यो हो। यदि सबै सहकारीको त्यो ट्रान्जेक्सन हेर्दै गयो भने कति वर्ष भयो त्यो सबै हेर्दै गयो भने त्यहाँ को कसको कालो धन जम्मा भएर क्लियर हुन्छ। अब कालो धन सम्पत्ति शुद्धिकरणमा लगिहाल्छ, नदिने भने तपाईँ सम्पत्ति शुद्धिकरणमा पर्नुहुन्छ छुट्टै प्यारलली। जनताको पैसा तिर्नको लागि अहिले तपाईँले के गरिदिनु भने सहकारीमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडिदिएपछि त्यो फौजदारी भएर गइदियो, त्यो देवानी लेनदेनको मुद्दा हो। सहकारी सञ्चालक र निक्षेपकर्ताको बिचको मुद्दा मात्रै हो त्यो, त्यो कुनै थर्ड ऋणीको मुद्दा होइन। सहकारीले जसलाई ऋण दियो त्यसको मुद्दा होइन, के हो? सहकारीले दिएको ऋण त अथवा लोन त त्यो त उसले लिएको होला, जमानी लिएको होला, के लिएको होला, उसले त सूचना निकालेर अरू ब्याङ्कले तपाईँलाई चाहिँ गर्छ नि त होइन। लोन निकालेर त कारवाही गर्न पाइन्छ नि पाइन्न, 3 चोटि सूचना दिन्छ, यो दिन्छ, भएन भने घर घरानाबाट तपाईँ लिलाम गरेर अब त्यसरी असुल गर्ने हो नि त यो त। फेरि त्यो चाहिँ सरकारको कामै होइन, त्यो त दुईटाको बिचमा लेनदेन गर्नको बिचमा ऋणी र ब्याङ्कर अथवा लेन्डर र बरोवरको बिचको कुरा हो। हो यो कुरालाई लगेर गजामुजी पारे कि किन गजामुजी पार्दै भने तपाईँ हामीलाई लाग्यो हो कुरा त्यही हो त्यही हो जस्तो बनाइदिए, अनि त्यो कहाँ को पीडित भयो भने त त्यो निक्षेपकर्ताले चाहिँ कहिले पनि पैसा नपाउने, उसले 7 वर्ष जेल हाल्दै पुग्यो, 7 वर्ष म भित्र बस्छु भने पनि सबै पच भयो।
हजुर।
फेरि म्याक्सिमम् 7 वर्ष हो है। सम्पत्ति सबै त लोक्ने स्वास्नी छुट्टेर, छोराछोरी छुट्टेर, बाबुआमा छुट्टेर कागजमा त बनाएर बसेको हो नि त, पहिल्यैदेखि त प्लान हो नि त यसो गर्छु भन्ने
अब तपाईँ आफू पनि पूर्व सचिव भएको हिसाबले प्रशासनिक सुधारका कुराहरू पनि छन्। प्रशासनिक सुधार, पुनर्संरचना, मितव्ययिता लागू गराउन सरकारले निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवक आबद्ध ट्रेड युनियन खारेज गर्ने निर्णय, यसलाई कसरी हेर्नु भएको छ? त महत्त्वपूर्ण विषय हो।
होइन छ होइन। तब मलाई के लाग्छ भने यो नेपालले धेरै जस्तो अन्तर्राष्ट्रिय सन्धिहरूमा सम्झौताहरूमा सही पनि गरेको छ, कति कुरा संविधानमा पनि छ, कानुनको कुरा त परिवर्तन गर, कति कुरा फेरि समाजमा कानुनले मात्रै यो गरिदिएको पनि होइन, एउटा व्यवस्था पनि छ। यो सबै कुरालाई विचार गरेर कार्यान्वयनको बेलामा अब विकृति त आयो सबै ठाउँमा, त ट्रेड युनियनले कुनै पनि उत्पादनको हितमा काम गरेन, खालि आफ्नो मात्रै स्वार्थ भयो। विद्यालयहरूमा पनि त्यस्तै भयो, विद्यालयसम्ममा भयो, 8 क्लासदेखि पार्टीको झन्डा बोकाइदिए, युनिभर्सिटीमा भयो, प्यानल गर्ने रूपमा चाहिँ नि उनीहरू भित्रको सङ्गठनमा चुनाव लड्न थाले होइन। वकिल होस्, इन्जिनियर होस्, डाक्टर सबै त्यसै गर्छन्, हरेकमा पार्टीको कब्जा छ। अब स्थानीय तहमा कमसेकम स्थानीय तहमा अक्सर चाहिँ नि पोलिटिकल पार्टीगत हुँदैन कि स्थानीय तहमा होइन, यहाँ त स्थानीय तहमा पनि पार्टीगत छ।
न्यायालयमा त नाङ्गो नाच नै छ।
अब त्यो कसरी गर्ने? अर्को कुरा नेपाल सङ्घीय व्यवस्था हो है, सबै कुरा सङ्घले गर्न सक्छ भने किन संविधानमा क्लियर कट कितान छ कि सङ्घले के काम गर्छ, प्रदेशले के काम गर्छ, स्थानीयले के काम गर्छ, के काम साझा हो चाहिँ तिनैले मिलेर गर्नुपर्छ। त्यसो सङ्घले म गर्छु भन्ने चाहिँ नीति हो, त्यो चाहिँ एक्सन चाहिँ नि नहुन सक्छ है। नीतिमा अब सबैलाई सहमत गराउनु पऱ्यो, सबैलाई लाग्छ यो ठिक हो भने त्यो त्यस्तो चाहिँ जस्तो के सङ्घीय व्यवस्था छैन भन्नु पऱ्यो। एउटा प्रधानमन्त्रीले सरकारले भन्दैमा भइहाल्ने, राज्यको एउटा अङ्ग मात्रै हो त्यो, राज्यको अरू पनि अङ्ग छन्। ल संसद त उनीहरूको बहुमत छ, मेरै ल्याप्चे लाउने हो भन्ने ठान होला एकछिन, अदालत छ, अरू संवैधानिक अख्तियार छ होइन। यी कुराहरू हेर्दाखेरि के भने जसरी यो भनिरहेको जति चाहिँ हो गर्नै पर्ने भने पनि धेरै कुरा मिलाउनुपर्छ। यो चाहिँ नि आर्मी चिफले पुलिसको कमान्डरले कमान्डर हट गर्नु फाट भइहाल्ने चिज चाहिँ होइन। मैले त्यसै भन्छु how how भन्ने कुरा, हाउमा धेरै प्रश्न हुन्छ, कसरी त गर्ने, गर्नै पर्छ, कसरी गर्नुहुन्छ भन्ने प्रश्नहरू बाहिर त्यसको जवाब कार्ययोजना हेरेर मात्रै भन्न सकिन्छ। कार्ययोजना थाहा हुन्छ नि, संविधान संशोधन गर्नुपर्छ कि कुन कुन कानुन आकर्षित हुन्छ, त्यो कानुन कहिले बनाउने, कानुनको पास गर्ने प्रक्रिया चाहिँ अब संसदको लम्बे तान्छ। अब सबैले काम चाँडो गर्नु पर्ने, ढ्याम ढ्याम अध्यादेश ल्याउने हो कि नल्याउने, अध्यादेश ल्याएर देश चलाउने हो कि नचलाउने हो, बहुमत न। अब यो सबै क्वेसनहरू उठ्छ कि फेरि गर्नु त पऱ्यो, अब गर्ने भने गर्नु पऱ्यो। अब बल्ल दिनगन्ती सुरु भयो। हिजोसम्म के हो के हो, अब त हरेक क्वेसनको हरेक बुँदाको चाहिँ मान्छेले
हो,
निगरानी गर्ने भयो नि त, यो किन भएन, यो किन भएन, यो गर्न सकेन, यो गर्न सकेन, यी गए भएन भएन भनेर उहाँ अब चाहिँ अब बल्ल अग्नि परीक्षण सुरु भयो।
यी कुरा भनिएको थियो किन भएन?
यो सजिलो छैन, भन्नु जतिको छ नि सजिलो त्यति चाहिँ नि कार्यान्वयन गरेर नभएको हुनाले त्यहाँ निगरानी पनि उति नै हुन्छ। त्यसमा सफलता प्राप्त गर्नको लागि जुन जुन कुराहरूको चाहिन्छ, जुन जुन व्यवस्था चाहिन्छ त्यो चाहिँ कार्ययोजनामा देख्यो भने र सबैको सहयोग चाहिँ लिनुपर्छ।
कार्ययोजना त गजबै आएको छ नि हैन उपाध्यायज्यू, अनि जे जे आएका छन् हो लिस्टिङ चाहिँ।
होइन, लिस्टिङ हो। मैले अहिले गजब मैले चाहिँ अझै पनि तपाईँलाई के भन्छु, यो कुरा पहिला पहिला पनि आएकै हो कि हरेक बजेट भाषणमा, हरेक पञ्चवर्षीय योजनामा होइन, हरेक चाहिँ नि कमन मिनिमम उसमा, हरेक क्रान्तिपछि, चाहे 47 सालको कुरा गर्नु, चाहे 63 सालको कुरा गर्नु, तपाईँको पार्टीको घोषणापत्र हेर्नुभयो भने यस्तो फर्स्ट क्लास घोषणापत्र बनाएका छन् सबैले पहिला के। यसबाट चाहिँ पार्टीको खासै अगाडि आएन त। कस्तो लाग्थ्यो भने देश स्वर्ग हुँदैछ है, बन्दैछ है भनेर आज झन् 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 कबाड जुन भयो, यो कबाड भएको परिस्थितिमा यसमा टेकेर आउने भन्ने हो नि त। अब हिजोको जस्तो एकदम सब अब हौसलै हौसलामा त भएन नि, कबाड छोडिदिइसकेको छ, यसमा टेकेर गर्नुपर्ने हुनाले धेरै नै मेहनत। पहिलाको दलहरूले बरु गरेको भए भ्याउँथ्यो सक्थ्यो होला, किनभने त्यतिखेर चाहिँ एक किसिमको जनजागरण थियो। अहिले चाहिँ नि अझै ल तैँले गरे जिम्मा छोडेको जनजागरण मैले अझै देखाएको छैन। मैले हेरिरहेको छु के कमेन्टहरू यता राजकाज सम्बन्धमा कमेन्ट यता के ज्ञानै छैन बिचराहरू भन्छु म अहिले पनि, यही बुझेकै छैन, थाहै छैन, भनिदिएका छन्। अहिले अपेक्षा क्रिया अब महत्त्वाकांक्षा भनौँ अथवा अपेक्षा सिर्जना गर्छ, अब पुरा गर्न सक्ने साधन स्रोत जनशक्ति संस्कार संस्कृतिले तपाईँलाई अहिले धेरै कुरा गर्न बाँकी छ। अनि केलाई प्राथमिकता दिने भन्ने बाँकी छ। फेरि कर्मचारीबाट यो सबै गरिदिने कर्मचारीले हो, यो नेताले त लेख्ने त होइन, नेताले गएर आदेश गर्ने पनि होइन, त्यो गर्ने कसले हो त? कर्मचारी तन्त्रले होला। अब कर्मचारी तन्त्र र भित्रको क्षमता दुईवटा हुन्छ, एउटा व्यक्तिगत क्षमता, एउटा चाहिँ नि संस्थागत क्षमता र उसित उपलब्ध उसित भएका कानुनहरू। तपाईँले यहाँ कलम चोप्न पाएको छैन कर्मचारी, लेन जहाँ पैसाको छ त्यहाँ तुरुन्तै अख्तियार लाग्छ। हामी देखिसक्यौँ कि बिना बकमा यो अब काम गर्ने होला, एक दुईजनाले बदमासी गर्छ, बाँधेदेखि त्यसलेसम्म 20 वर्षदेखि काम गरेको मान्छे सबै चाहिँ नि भ्रष्टाचार मुद्दा लिएर हिँड्ने अख्तियार छ। तपाईँले यहाँ कसले कलम चोप्छ भनेको? यहाँ मन्त्रीको कलम पनि चोपेको हुँदैन, प्रधानमन्त्रीको कलम पनि चोपेको, चोप्ने ओ फेरि प्रधानमन्त्री मन्त्रीलाई समाउन सक्ने बल्ल बल्ल त अलिअलि बल्ल छानबिन हुन थालेको होइन।
हो।
अब तपाईँको प्रधानमन्त्री मन्त्रीलाई छोडेको छोडे गरिदिने, कर्मचारीलाई कसलाई छोड्दैन नछोड्ने, त्यो पनि सिलेक्टिभ, यो कर्मचारीलाई भित्र जाने, यो नगर्ने, अब यस्तो यस्तो भएर चलिरहेको हुनाले यो यता सञ्चालन विधिले चाहिँ कसरी तपाईँलाई चाहिँ एन गरेको, कसरी कर्मचारीले यो काममा यस्ता यस्ता कामहरूमा जहाँ चाहिँ रकमको ट्रान्जेक्सन हुन्छ त्यहाँ कलम छोप्छ कसरी, ठुला ठुला योजना कसरी स्वीकृत गर्छ। म तपाईँलाई भनिदिउँ, काठमाडौँ महानगरमा विकास बजेट 10% 15% खर्च भएन 3 वर्षदेखि, विकास बजेटै खर्च भएन, काम भयो, जे काम भयो राम्रै भयो। अब केन्द्रमा पनि त्यस्तै छ, सङ्घमा पनि प्रदेशमा त्यो विकास बजेट खर्च हुँदैन, स्थानीय तहको त खर्च छ, स्थानीय तहमा पैसा पठाउ, तर यदि भ्रष्टाचार भएपछि कोही स्थानीय तहको मान्छे अहिलेको मापदण्डमा एउटा पनि मान्छे भ्रष्टाचारको मुद्दाबाट बस्नेवाला मैले देखाएको छैन। अहिले त कारवाही नगरेर हो, अहिलेदेखि सबभन्दा 80% भ्रष्टाचार स्थानीय तहमा देखाइरहेको छ अख्तियारले, होइन। अब सङ्घमा पनि त अब तपाईँ यो सबै बजेट त खर्च गर्नु पऱ्यो नि त, कसले खर्च गर्छ? बजेट दिनेसम्म त ल सरकारको पोलिटिकल मन्त्री परिषदले बजेट तिमीलाई यो दिन्छु यो दिन्छु भनेर अर्थ मन्त्रालयले खर्च कसले गर्छ? त्यो खर्च किन भएन भने हेर्नुहोस्, खर्च नगरी कसरी विकास हुन्छ, कसरी रोजगारी सिर्जना हुन्छ, कसरी अर्थतन्त्र जाने चलायमान हुन्छ? आजसम्म किन भएन खर्च? साधारण खर्च खर्च भएको भइछ होइन, पुग्दै पुग्दैन। विकास खर्च चाहिँ नि 50-60मा अड्केर बसेको छ। विदेशी दासताको त्यस्तै शर्तहरू छन्। करप्सनमा यो देश हो, कालो सूचीमा अर्को सम्पत्ति शुद्धिकरण कालो सूची छ। अब यसमा तपाईँले विदेशीहरूले पनि कडा कडा शर्त लगाइदिएको छ, पैसा नलिई हुँदैन। यो सबै चिजलाई हेरेर जाँदाखेरि धेरै जस्तो हामीले यहाँ भनेको छ नि घोषणा, त्योभन्दा 100 गुणा गाह्रो कार्यान्वयनमा छ।
हजुर उपाध्यक्ष, जस्तो जेनजी घटना घटिसकेपछि कार्कीको अध्यक्षतामा आयोग जुन बन्यो त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरियो, अनुसन्धान भएको छ, गृहमन्त्रीलाई पनि। सरकारले फेरि भदौ 24 गतेको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउने निर्णय पनि गर्दैछ। उता जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर उता पक्राउ गरेर अनुसन्धान पनि थालिएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
त्यो त अब आयोग गठन गरिहाल्यो, त्यही उद्देश्य त्यही कुरा राखेर त्यतिखेर चुनाव पनि गराउनु पर्ने थियो 6 महिना।
एमाले सडकमा छ अहिले। जहाँसम्म पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको विषयमा एमाले सडक तताएर राजनैतिक प्रतिशोध पूर्वाग्रह भयो, हामी सडकमा उत्रन्छौँ, यो निर्णय फिर्ता नभएसम्म हाम्रो सडकको आन्दोलन अन्त्य हुँदैन, हामी सडक तताइरहन्छौँ भनिराखेका छ नि त, कसरी हेर्नु?
अब के हेऱ्यो भने यो आयोग गठन भएको यसले दिएको प्रतिवेदनको आधारमा कारवाही गर्ने भनेरै हो। अब यो कारवाही चाहिँ गएको अन्तरिम सरकारले गर्न चाहेन, तर भदौ 24 गते भदौ 25 गते चाहिँ जब चाहिँ सरकार बनिसकेको थियो त्यतिखेर सबै जाहेरी परिसकेको थियो के होइन। जाहेरी परिसकेकोले भदौ त्यो सरकार दह्रो भएको भए, बङ्गलादेशको सरकार जस्तो भएको भए अन्तरिम सरकार, त्यसले त्यही दिन चाहिँ नि सबै पक्रेर थुनेर गरिसक्थ्यो कि, किन पकडाउमा बसिरहेका थिए सबै, धेरै हिरासतमा बसेका थिए होइन। त्यो भएन। त्यो नभइसकेपछि एउटा आयोग बन्यो, आयोगले हेर्छ भन्ने भएपछि आयोगले पनि प्रतिवेदन म्याद थप्दै म्याद थप्दै त्यहाँ सबै मलाई लाग्छ यो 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 सरकारको पालामा हामी सक्दैनौँ, आउनेले गर्ने भने म्याद पनि थप्दै गएको छ कि त्यहाँ, बुझ्नु भएन। अनि भदौ 23 को घटना किन भयो, कसरी भयो, को जिम्मेवारी मुख्य कुरा हो। त्यसपछि भदौ 24 त्यसको परिणति हो होइन। अब आयोगको प्रतिवेदनमा पनि भदौ 24 को डिटेल रूपमा हेर्नुपर्छ भनेर त्यही प्रतिवेदनमा लेखिदिएको रहेछ कि।
हो।
त्यस कारण त्यो प्रतिवेदन कार्यान्वयन गर्नेमा भदौ 24 को फेरि अर्को चाहिँ विस्तृत अध्ययन गर्ने भनेर सरकारले जुन निर्णय गर्यो त्यो गर्नै पर्ने भयो, त्यो आयोगकै सिफारिस हो त्यो है। अब त्यो निर्णय अहिले जुन गर्ने हो त्यो त नगरी नहुने हो। त्यो त यो सरकार बनेको, जनताले भोट दिएको र यो सरकार यसरी चुनाव हुनु बाध्य पारेको कारण चाहिँ नि भदौ 23 को घटनाले हो नि होइन। त्यस कारण चाहिँ भदौ 23 को घटनाले भएको पहिलो निर्णय त्यो कार्यान्वयन गर्ने त मेरो ठिक छ, तर यो जरुरी थिएन कि यो आयोगको प्रतिवेदन समाइरहनु पर्खिरहनु पर्ने जरुरी थिएन। आयोगले भनिदिए पनि थियो तपाईँले कारवाही गर्नलाई हामीलाई सोधिरहनु पर्दैन।
तर राजनीतिक प्रतिशोध भने त एमालेहरूले त आज पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई रिहाईको माग गर्दै काठमाडौँका सिडिओ ईश्वरराज पोखरेललाई ज्ञापन पत्र बुझाएका छन्। देशभरका सिडिओ कार्यालय मार्फत एमाले ज्ञापन पत्र बुझाउने कार्यक्रम छ।
सङ्गठित फोर्स हो, उसले भन्ने कुरा राजनीति, यसलाई राजनीतिक रूपमा मुद्दा बनाउनु उसको पनि गर्छ पनि, त्यो सामान्य कुरा होइन।
तर सडकमा आएर प्रदर्शन गरेका छन्, नाराबाजी गरेका छन्।
त्यो चाहिँ नि अब न्यायिक प्रक्रियामा गयो कि अब अदालतले भन्ने, अदालतले भनेको त अब मान्नु पर्ला नि। हिजो पनि त भन्यो रविजी लगायत अरूलाई पनि राजनीतिक प्रतिशोधको रूपमा, चाहे रविन्द्र मिश्रको कुरा गर्नुहोस्, चाहे दुर्गा प्रसाई गर्नुहोस्, चाहे धवल शमशेर, नवराज सुवेदी
हो हो।
गरेकै हो त होइन। त्यसलाई पनि हामीले त के भन्यौँ, राजनीतिक प्रतिशोध त भन्यौँ, तर राजनीतिक प्रतिशोधमा न्यायिक प्रक्रिया, त्यो प्रक्रिया त त्यो जे छ त्यो त त्यो दायाँ त भएन नि। यही हो अहिले भनिरहन भन्न दिनु, राजनीतिक रूपमा भन्न भएन केही पनि भएन भन्न पाइन्छ, तर के भने तपाईँ न्यायिक प्रक्रियामा जानुभयो, अब त्यसको समाधान न्यायबाटै हुन्छ कि सफाइ दिन्छ अदालत, अदालत ठिक छैन, अदालत छ, त्यो एउटा अदालतले जे भन्ला त्यसको पुनरावेदन गर्न पाइन्छ, त्योभन्दा पनि पुनः फेरि पुनरावेदन गर्न पाइन्छ, वर्षौँ लाग्छ, फटाफट हुने पनि होइन। रविको मुद्दा पनि एक वर्षभन्दा बढी लागिसक्यो, केही त भएको छैन, अझै पनि तारिक धाउँदै हिँडेका छन्, धाउँदै हिँड्नुहोस् तारिक, आज पनि काठमाडौँमा कता रविको तारिक थियो,
हो, तारिक बुझ्न जानुभएको थियो काठमाडौँ जिल्ला अदालतमा।
कहाँ पोखरातिर त बरु तपाईँ आउनु पर्दैन, यो उसमा तारिक भए हुन्छ, के भन्छ भिडियोबाटै भए हुन्छ, भिडियोबाट गराइदियो भने दौड्दै ल्याउने गराइदियो। कानुनै त्यस्तो बनाउनु भयो, तपाईँले बनाएको कानुन आफै तपाईँहरूले बनाएको कानुन अनुसारको भएको छ कि कुनै नौलो कानुन त बनाएर गरेको भए बङ्गलादेश जस्तो नयाँ नयाँ कानुन यो सरकारले निर्माण गरेर होइन तापटो गरेर गरेको भए प्रतिशोध भने तपाईँले बनाएको कानुन कार्यान्वयन भइरहेछ, कहाँबाट प्रतिशोध हुन्छ यहाँ?
प्रतिशोध त यहाँभित्र पुरै नेपाली समाजै प्रतिशोध लिने खालको छ के, समाजै त्यस्तो छ त। मलाई चाहिँ अचम्म लाग्दैन, भन्न दिने भनिरहन्छन् भनेर केही हुन्न होइन, भनेको यसको असर
भनेपछि यो प्रदर्शनले के गर्ला? जो जसरी उहाँहरू एमालेका कार्यकर्ताहरू सडकमा आउने, नाराबाजी गर्ने, सिंहदरबार छिर्न खोज्ने, अब प्रहरीसँग उहाँहरूको झडप पनि भएको अवस्था छ हिजो पनि आज पनि। अब यो अगाडि बढिरहेको अवस्थामा अलि समाजलाई अब भर्खरै सरकार निर्माण भएको छ, सिलाउन नपाउँदै फेरि सडक तातिराखेका छन्, त्यसलाई कसरी हेर्ने?
खासै तातेको होइन यो। अहिले के छ भने धेरै युट्युबदेखि हेर्दा त अब अहिले हेरिरहेको छु, प्रदर्शनकारीभन्दा धेरै पुलिस, पुलिसभन्दा धेरै युट्युबरहरू क्यामराम्यानहरू छ क्या अब। त्यस कारण तपाईँले के तिनै ठाउँमा एक ठाउँमा हुँदा ओहो भयङ्करै ठुलो जनप्रदर्शन भएको इम्प्याक्ट हेर्दा त्यो 15% पनि छैन त्यो भिडमा। अर्को अनि आधा जति त तमासै छ कि फेरि भिडियो खिच्ने के गर्ने कन्टेन्ट बनाउनु पनि राम्रै छ नि, राम्रै रोजगार मिलाएछ। खासै चाहिँ मैले देखिसकेँ त्यो कहाँ कति मान्छे छ र
देशैभर निस्केका चाहिँ छन् एमालेका कार्य।
छ, त्यो त कार्यक्रम भयो नि त, एकजना भए पनि जान्छ नि, बोल्न मिलिहाल्छ, देखाउन मिलिहाल्छ, मोबाइलले सबै संसारभरि बताइहाल्छ। अब नि तपाईँको प्रोटेस्ट गर्न त एकजनाले पनि पायो नि
तर यो राजनीतिक प्रतिशोध पूर्वाग्रह केही छ र अहिलेको यो?
होइन। म यस्तो के भन्दिनँ भने तपाईँहरूले हिजोको कामको लागि यसलाई क्लिन चिट लिनलाई यो प्रक्रियाबाट गुज्रिनुपर्छ भन्ने मेरो भनाइ। क्लिन चिट तपाईँप्रति आरोप छ कि आरोप अब प्रतिशोधको हो कि होइन भन्ने कुरा अदालतमा गएर मात्र लिनुहोस्, अब त्यो न्यायिक प्रक्रिया लिनुहोस् भन्ने बाहेक केही पनि उपाय भएन। यो छ भने पनि छ, छैन भने छैन, न्यायालय त छ नि त। तपाईँहरू सबैले भर्ना गरेको पुलिस हो, तपाईँले भर्ना गरेको वकिल हो, तपाईँको सङ्गठनको हो, तपाईँको न्यायाधीशहरू हो, त अब कसले प्रतिशोध गर्यो उनीहरूलाई? तपाईँकै कर्मचारी रहेछ, तपाईँको जनवर्गीय सङ्गठन तपाईँहरूकै त थियो। अघि कहाँ रासोपा भन्ने पार्टीको केही थियो र यहाँ छ र अहिले कहाँबाट कसले प्रतिशोध गर्ने? कानुनले, कानुनको
नीलाम्बर आचार्यदेखि लिएर आएर अब एमालेका नेताहरूले त भन्ने नै भए, केही विपक्षी नेताहरूले पनि, काङ्ग्रेसका नेताहरूले पनि, र अब संविधानविदहरू का वरिष्ठ अधिवक्ताज्यूहरूले पनि अब यो राजनीतिक प्रतिशोध पूर्वाग्रह अलि हतारोमा सरकारले निर्णय गर्यो भन्दैछन्। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायज्यूको चाहिँ यसमा आफ्नो धारणा के हो?
म के भन्छु भने यो यही म्यान्डेट लिएर आएको सरकार भएको हुनाले यसलाई जेसुकै भन्नुहोस् त्यो गर्नै पर्छ, त्यसैको लागि आएको सरकार, नत्र सरकारको औचित्य हुँदैन, जनताको म्यान्डेटको औचित्य हुँदैन। कानुन अनुसार गर्ने हो। हामीले के भन्छ, कसैलाई त्यो नचाहिने नचाहिने कानुन बनाएर गरेको म प्रतिशोध भन्थेँ। तपाईँहरूले हिजो बनाएको कानुन हो, प्रक्रिया मिल्यो कि मिलेन भनेर अदालत हेर्ला नि भन्ने मेरा। वकिलले त तपाईँले जसको पक्षमा मुद्दा गरे, जसको पैसा लियो, जो क्लाइन्ट उसैको पक्षमा बोलिरहन्छ। र धेरै मान्छेले दलीय रूपमा हेरेर बोल्दै आएको हुनाले हामीलाई के उसले न्यायको पक्षमा बोलेको भन्ने मलाई लाग्न छोडिसक्यो। सबै दलीय पक्ष पोषण गरिरहनु भएको छ। एउटा पक्षको बोल्दै हुनुहुन्छ भने आज तपाईँले चाहिँ न्यायको बारेमा बोल्नुभएको छ, तपाईँले के भन्नु अदालतलाई के भन्नु भने न्यायका कुराहरू, कानुनका कुराहरू अदालतलाई बुझाइदिनु पर्यो। बाहिर हामी बाहिर पत्रकारलाई बुझाएर काम भएन। यो मुद्दा विचाराधीन भइहाल्यो, अझ सरकारलाई काम गर्न दिनु पर्यो, सरकारी निकाय राज्यको निकायहरूलाई काम गर्न दिनु पर्यो। अहिले यो बाहिर बाहिर बोल्यो भने हस्तक्षेप हुन्छ कि, यो अदालतलाई पनि हस्तक्षेप हुन्छ नि। बोल्न पाइन्छ विचाराधीन मुद्दामा? वकिलहरूलाई सोध्नु न, विचाराधीन मुद्दामा तपाईँले किन बोलिरहेको? बहस गर्न त अब भित्र इजलासमा बहस गर्ने, बाहिर किन बहस गरिरहनु भएको छ? त्योभन्दा राजनीति गरिरहनु भएको छ। कुनै दलीय राजनीति गर्नुभएको छ, कोही चाहिँ स्वतन्त्र राजनीति गरिरहनु भएको छ, राजनीति त गरिरहनु भएको छ। गलत गऱ्यो भने भन्ने राजनीति गर्न पाइँदैन पनि म भन्दिनँ, तर त्यति हदसम्म मात्रै हामीले लिने हो। म के भन्छु भने कानुनी प्रक्रिया छ, कानुन अनुसारको भइरहेछ होइन, कुनै कसैलाई चाहिँ यातना दिएको छैन भने यो कुरा त सामान्य रूपमा बोलाउँछ, अनुसन्धान गर्ने निकायले बोलाउँछ भने त खुसी साथै जानु पऱ्यो नि। कानुनले सहयोग गर्छु पो भन्नु पऱ्यो नि। म सबै सहयोग गर्छु, छानबिन गरेर मेरो चाहिँ पुरै सहयोग रहन्छ भनेर बोल्नु परेन पार्टीले, त्यो व्यक्तिले बोल्नु परेन, नेताले। रविले त बोल्दै थिएन म कानुनको लागि सहयोग गर्छु, म मान्छु, म त बिरामी त भएन नि, बिरामी थियो नि डक्टरले भने त्यो यस्तो हाइपर टेन्सन, यस्तो ब्लड प्रेसर माथि गएको थियो, जान्न म भन्यो नि। अब अहिले त बिरामी भइहाल्यो। बिरामी तपाईँले पक्र्दा तपाईँले गरेको कामको छानबिन गर्दा तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले त्यो काम गर्न त्यो पदमा किन गएको? बिरामी मान्छेहरू पदमा गएपछि त आनन्द भएर रहेछ नि त। अब बिरामी मान्छे पदमा जाने, उटपटाङ गरेर समात्यो भने अब बिरामीलाई समात्यो, अब कारागारमा जानु भएन, अस्पताल बिरामी छन् नि, बिरामी भएको पनि होइन, बिरामी छ क्या तिनीहरू।
फेरि बिरामी हुने।
त्यही बिरामीहरूलाई पदमा राख्नु भएन।
यदि भोलि पदमा छ भने बिरामी भयो भने खोरमै राख्नु पऱ्यो क्या। त्यही हस्पिटल हो जस्तो तपाईँलाई लाग्छ त्यो हस्पिटलमा अस्पताल राख्नु न, कारागारमै राख्नुहोस् कि एउटा सानो अस्पताल कि बिरामी हुनेहरूलाई किन बाहिर बाहिर अरू गरेर उनीहरूलाई त्यहाँदेखि भित्र किन बाहिर किन राख्ने? जरुरी छ कारागारमा अस्पताल बनाइदिनु न, को को ठुल्ठुलो कारागार बनाउनु सबैमा सकिन्न। नुवाकोटको कारागार त अन्तर्राष्ट्रिय स्तरको कारागार छ नि, त्यहाँ खोलिदिनु एउटा राम्रो 15 सयको हस्पिटल। विज्ञहरूलाई हेलिकप्टरबाट लान्छु, विज्ञ त जाने त आगे त्यहाँ हस्पिटलमा साधन भइहाल्छ। टिचिङ हस्पिटल के हस्पिटल एउटा हेलिकप्टर राखिदिनुहोस्, बिरामी हुन्छ यहाँबाट डाक्टर ल्याएर सट्ट गराइदिनुहोस् न, गर्न सकिहाल्छ नि। तर के भन्नु पऱ्यो भने कानुनलाई कार्यान्वयन गर्न, राज्यलाई निकायहरूलाई कार्यान्वयन गर्न नेताहरूको काम त्यसलाई चाहिँ सहजीकरण गरेर तयार हुनुपर्छ भन्छु म।
हजुर,
यहाँ कतिले भने सम्पत्ति छानबिन जाने, मैले त मेरै सुरु गर न भनेको छु कि के को लम्बा लिनु न खानु, जसलाई जुन 10तिर लुगाएर बस्यो त्यसलाई चिन्ता होला, न्यायले गर्नु न। अहिले सम्पत्ति छानबिन गरेर आज एउटा कसलाई प्रधानमन्त्रीबाट सुरु होला नि त, त्यही राष्ट्रपतिबाट सुरु होला, सुरु हुन्छ, त्यही मन्त्रीबाट सुरु हुन्छ।
हो, प्रधानमन्त्री राष्ट्रपतिबाट सुरु गर्नु पर्यो नि।
अहिले राजसभाका मन्त्री केही मन्त्री पहिला खाएको शिशिरबाट सुरु हुन्छ,
हो
रविबाट सुरु हुन्छ नि। हामीलाई के चिन्ता भनेको, हामीलाई तपाईँबाट सुरु गरिदिनु कायदा भने ल मबाट सुरु गरेँ भने स्टार्ट गर्नु पऱ्यो। अनि तपाईँको श्रीमती श्रीमान साला साली तपाईँको बाउ ससुरा ससुरा सबैको त्यहाँ कुरा त उठिहाल्छ नि। फेरि तपाईँले राजनीति गरे बापत साला साली ससुरा सबैसित सबैको सम्पत्ति माग्ने कसरी? तपाईँ संविधानमा तपाईँले वैयक्तिक सम्पत्तिको गोपनीयताको हक छ,
हो,
तपाईँ त्यसै लिन्छु गर्छु भन्दा फेरि रिट जाला। कतिपय कुरा कस्ता हुन्छन् भने गर्ने गर्न त, तर के भने सक्ने काम गर्ने हो क्या, र गरेको कामको औचित्य पनि हुनु पऱ्यो। बदनाम गर्ने सबै चाहिँ भ्रष्ट लुटेरै लुटेर पाउने 3 करोड नेपाली खतम छन् भन्ने भाष्य निर्माण गर्नलाई तपाईँ केही कुरा गर्दैछ भने कसैको हित गर्दैन।
हजुर,
त्यो त्यहाँ बदलाको जुन भावना तपाईँ उठाउनु भयो नि त्यो भित्रै छ भनेको। कर्मचारी कर्मचारी बिचमा बदलाको भावना छ, नेता नेता बिचमा छ, दल दल भित्रै छ, सत्तामा को जाने भन्ने छ होइन। अनि के गर्नुहुन्छ भन्नुहोस् त? अनि विदेशीहरूले सबै तपाईँको डेटा लगिदिन्छ। त्यही भनौँ कार्की आएको प्रतिवेदन त जनआशाले पहिला सार्वजनिक गर्यो नि, तपाईँ कसरी गर्यो त त्यो?
हो
त्यति तपाईँको गोपनीयता खतम छ भने तपाईँको सारा चिजको गोपनीयता बाहिर जान्छ त। कसरी चाहिँ खुमेनीलाई ठिक पार्थ्यो, कसरी चाहिँ मदुरोलाई ठिक पार्थ्यो, गोपनीयता बाहिर गएको त भने त्यो सबै जासुसी छिराएर गरिदिन्छ नि।
हो,
होइन, के कुरा बुझ्नुपर्ने के भने मैले यो गर्न हुन्न भन्ने पनि होइन, मान्छेले भन्छ हे भाइ गर्नु त गर्ने, के हो उद्देश्य? अहिले सम्पत्ति शुद्धिकरण आयोग छँदैछ, अख्तियार छँदैछ, को कोलाई लाग्छ शङ्का उजुरी हालिदिनुहोस् न। बरु शङ्का नआएको जो त व्हिसल ब्लोअर एक्ट ल्याउनुहोस्, जसले घोषणा गर्छ उसको सुरक्षै छैन। यहाँ सबका सबसित तपाईँको बाहिर बन्दुक छ होइन, यहाँ कन्ट्याक्ट किलर छ, सुपारी छ। अब त्यो सहज चाहिँ छैन कि त्यसै कारण अब गरेर फाइदा हुन्छ भने गर्नुहोस्, सारा स्रोत त्यहीँ जान्छ, जनशक्ति त्यही जान्छ होइन। त्यहाँबाट मान्छेको ध्यानै जस्तो मुख्य कुरा देशलाई अगाडि बढाउने कुरा छ। अब देशलाई चाहिँ यसै यसै कुरामा धेरैमा अल्झ्यो भने तपाईँ होल्डमा बस्छ क्या देश, यसै चाहिँ बस्छ। यहीमा यही झमेलाबाट तपाईँको त्यो जालोबाट उम्किन तपाईँ नसक्ने स्थिति बनाइदिने बेर लाग्दैन धेरै कुरामा। त्यस कारण चाहिँ अलिकति फुकी फुकी गर्नुपर्ने प्रायोरिटी प्राथमिकता र धेरै समाजमा चाहिँ धेरै चाहिँ के भन्छ के के नभए हावा फैलाउने खालको कामहरूमा अहिले प्राथमिकता कम गरे पनि हुन्छ भन्ने मेरो धारणा। किनभने यसले हेर्दै गर्नु होला होइन, हामी त बसेर 4-4 दशक हेरेको मान्छे हो। पहिला पनि भैरव लम्साल आयोगले सम्पत्तिको प्रतिवेदन बुझाएको हो के, हेर्नु होला। अगाडि पनि एउटा सम्पत्तिको छानबिन भएको थियो 47 सालको, के कति पञ्चायतको व्यवस्था के के भनेर, त्यो कामै भएन। हेर्नुहोस् त, पञ्चायतको त छानबिन गर्न सक्नु भएन। यहाँ सबै नेताहरूले सामाजिक खपतको लागि, जनखपतको लागि यस्तै आवाज उठाएको देखिन्थ्यो कि सम्पत्ति आयो सम्पत्ति खोजौँ सम्पत्ति खोजौँ भनेर के सबैले भनेको देखिन्थ्यो कि अलिकति। अब त्यो तपाईँलाई त्यो राजनीति गरे आएको थियो, यथार्थमा हो भने त फेरि तपाईँले त्यसले चाहिँ नि केही पनि गर्ने होइन, तर तपाईँले भण्डाफोर बदनाम चाहिँ गर्छ।
हजुर।
केही कानुन रूपमा तपाईँ केही हुनेवाला छैन, त बदनाम त गर्छ।
अब नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्नको मागसहित निवेदन लिएर शोभा पाठक प्रहरीकामा पुगेकी छिन्। अब अन्य पनि भटाभट पक्राउ पर्दैछन्। यो पक्राउको श्रृङ्खला कसरी अगाडि बढ्ला? अब सम्पत्ति शुद्धिकरणका मुद्दाहरू पनि छन्, विभिन्न मुद्दाहरू लिएर गएको अवस्था पनि छ। यसरी हेर्दाखेरिमा अब के होला?
हेर्नुहोस्, गएको 2-3 दशक मैले लगातार लेखेको त भ्रष्टाचार, भ्रष्टतन्त्र चलेको, अपराधतन्त्र चलेको।
अपराधीहरूको राजनीतिकरण, राजनीतिको अपराधीकरण भएकै चलेको यो यसमा कुनै कुनै गएछ। अब तपाईँलाई जब अर्को भन्यो उल्टेर जनताले उल्टाएर म्यान्डेट दिएपछि अब यो माघे साङ्लो चाहिँ नि अब लक्की नयाँ सरकार चाहिँ छिर्नै पर्ने बाध्य भयो। अब यसबाट तपाईँले चिरेर सफलता कति प्राप्त हुन्छ हुँदैन भन्ने कुरा चाहिँ नि बाँकी छ हेर्न हो। विभिन्न कुरा अब उठ्छ। अब त्यस कारण चाहिँ नि तपाईँ महेश बस्नेतको कुरा क्लियर छ नि, महेश बस्नेतको कुरा उसको जाहेरी दिएको होइन, जागिर दिएको उसलाई चाहिँ नि त्यो लेख दियो फेसबुकहरूमा, अनि उसलाई साइबर लगाएर थुनाइदियो, सो पाठकलाई थाहै लगाएर थुनाइदियो नि।
हो।
जबकि उसैले साइबर लगाएर गएको, मेरो कारवाही गर भन्न उसैलाई थुनाइदियो, अनि त्यो तामेलीमा राखिदियो। जिल्ला अदालतले पनि गयो के अरे मेरो चाहिँ यो पाउँ भन्यो, जिल्ला अदालतले गर्दैन। उच्च अदालतमा गएको 9 महिनादेखि उच्च अदालतले पेशी दिन्छ, सुनवाई नै गर्दैन, पेशी दिन्छ, सुनवाई गर्दैन। त्यो मेरो निवेदन दर्ता गरी पाऊँ भनेर दिएको निवेदन पाटन उच्च अदालतमा त्यतिकै थाँती परिरहेको छ कि हरेकपल्ट पेशी चढ्छ, पेशी हुँदैन। उसले पुलिसले चाहिँ नि त्यसलाई तामेलीमा राखिदियो। त्यही फेरि उजुरी लिएर अब त सरकार फेरियो, सबै माहौल फेरियो, उजुरी लिएर आएपछि फेरि उजुरीमा त सुन्नु पऱ्यो नि त, हेरिदिनु पऱ्यो नि त। अब भएको त्यति हो। अदालतले अब अदालतले खोल्दै भए पनि हुन्थ्यो, अदालत नखोल्दैमा अर्को उजुरी दिन पाइन्न भन्ने कुरा छैन। परिस्थिति फेरियो होइन, यही कारणले भएको चाहिँ यो मलाई चाहिँ के लाग्छ भने परिस्थिति फेरिएपछि हिजोको सबै कुराहरू पनि फेरिए, अरूलाई पनि त्यस्तै हुन्छ। किनभने तपाईँले अपराधतन्त्र चलाउँदै हिँड्नुभयो, त्यसैको संरक्षण गर्नुभयो, त्यस्ताहरूलाई टिकट दिनुभएको छ, त्यस्ताहरू चाहिँ मन्त्री बनेका छन् पटक पटक होइन। तपाईँको पुलिसको रेकर्डमा 7-7 8-8 चोटि अब के अरे फौजदारी अभियोग लागेका दर्ता भएर अदालतको जेल कटाएका मान्छेहरूलाई मन्त्री पनि खुवाइदिनु भएको छ। यसो गर्दा तपाईँ कहाँबाट तपाईँले अहिले त्यो कुरा त उठिहाल्छ नि। म त यो उठाउने यस्तो कसैले उठाउन सक्दैन थियो, जनताले यो म्यान्डेट नदिएको भए कुनै भविष्यको कुनै दिन पनि यी दलका नेताहरूले उठाउन सक्दैनथे, उठाउँदैनथे।
हजुर, हस् भीम सर, समय र संवाद धन्यवाद।
हस्, धन्यवाद।